देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ भिडियो सुट हुने काम चाहिँ धमाधम भइरहेछ होइन।
मतलब छ।
यहाँ चाहिँ हाम्रो चिकन किमा बनाउने ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ।
त्यो छैन भने सिगार सिगार भएछ।
छ्याउ।
अनि त्यहाँ त देख्न सक्नुहुन्छ दुईटा चट्टी। अनि त्यहाँ त देख्न सक्नुहुन्छ दुईटा चट्टी।
हेलो एभ्रिवान, नमस्कार अनि सेवारो। It's me Sesang Limbu. Welcome and welcome back to my YouTube channel. So guys, तपाईँहरू सबैजना आरामै हुन्छ होला, ठिकठाकै हुन्छ होला अनि स्वास्थ्य हुनुहुन्छ होला। अनि अब चाहिँ भने हामी फेरि पनि नयाँ भ्लग लिएर तपाईँहरूमा आइसकेको छौँ र आजको भ्लगमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो मुकबाङ भिडियोको बिहाइन्ड the scene. अनि आज चाहिँ हामी मोमो खाएको मुकबाङ बनाउँदैछौँ होइन, त्यो पनि अरुण लिम्बू भ्लगमा। अनि तपाईँहरूले अस्तिको भिडियोलाई पनि धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ हामी सपिङ गर्न जानेछौँ। टक्क टक्क ग्यास पनि सकिएको छ साथीहरू, ग्यास ल्याउने हो। अनि के के मोमोको लागि किमा सिमा यताउता क्याचाकुचु के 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 ल्याउने हो। अनि त्यहाँदेखि के कसरी बनाउँछौँ हामी मोमो त्यो पनि देखाउनेछौँ साथीहरू। So guys, Let's go.
Let's go. भन्दा पनि पहिला क्यामेराम्यानमा हुनुहुन्छ, उसले मेन्सनै गरेन, यस्तै नि हुन्छ। र क्यामेराम्यानमा हुनुहुन्छ सेस्याङ अरुण लिम्बू होइन, सेस्याङ भने चाहिँ।
मैले भन्नु लागेको थिएँ
अनि त्यहाँ त देख्न सक्नुहुन्छ दुईटा चट्टी होइन, त्यो जस्तो छ। अनि त्यहाँ त देख्न सक्नुहुन्छ दुईटा चट्टी त्यो जस्तो छ भने अब भने हामी
त्यो कसको हो?
ढिला नगरिकन काम गर्न जाँदैछौँ। अनि तपाईँले सुनिसक्नु भएको छ साथीहरू आजको भिडियो कस्तो हुन आँटेको छ भन्ने कुरा। बिहाइन्ड the scene यानि कि हाम्रो मुकबाङ अस्तिको भिडियो चाहिँ मन पराइदिनु भएको छ, उसले भनिसकेको छ। Thank you so much for हाम्रो भिडियो मन पराइदिनु भएकोमा। र अब भने बिहाइन्ड the सिनको काम स्टार्ट हुन्छ साथीहरू। सबैभन्दा फर्स्ट अफ अल त हामीले ग्यास भर्नुपर्ने हुन्छ, ग्यास सकिरहेको छ, साथसाथै अरू पनि काम गर्दैछौँ। अब हेरौँ कस्तो हुन्छ, फुल भिडियो हेरेर साथ दिनु होला भन्दै Let's go guys.
Let's go. So guys, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी टक्क ग्यास लिएर जाँदैछौँ होइन, ग्यास भर्नको लागि यहाँ परतिरसम्म।
ग्यास भर्ने कार्यक्रम भइरहेको छ, ग्यास सिलिन्डर लिएर जाँदैछौँ साथीहरू। अनि टक्क त्यस पछाडि साथसाथै अरू पनि सामान लिनुपर्नेछ।
गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ गाइस, यो हो सिलिन्डरको भाडा होइन, अनि यो मान्छेको भाडा।
दिदी आधी केजी किमा गरिदिनु न।
यहाँ चाहिँ हाम्रो चिकन किमा बनाउने ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ।
भ्याइँदैन किन नि?
अहिले भरे मात्रै भ्याउँछु नि, अब खाना नानीलाई स्कुल पठाएर मात्रै भ्याउँछु नि किमा काट्नु।
ला ढिलो हुन्छ
अरू ठाउँ कहाँ छ चिकन?
माथिल्लोपट्टि खोजी हेर त त्यहाँ छ।
माथिल्लोपट्टिको किमाको मासु सकिएको रहेछ।
ला अनि के भएको गाइज? कि मोमोमा हालिदिउँ, यो पनि हुन्छ, अलिक जुसी हुन्छ है।
के हुन्छ?
आधी केजी गरिदिनु न किमा,
एकछिन बाबुलाई यहाँ म भाडा मिलाउँदैछु ल, 10 मिनट जति भयो।
10 मिनटमा बन्छ।
ल आइहाल्छौँ हामी, पुग्छ हो।
आधी केजी नै पुग्छ हो।
सो साथीहरू, हामीले चाहिँ ग्यास पनि लिइसकेका छौँ होइन। हामीले चाहिँ यहाँनिर भर्खर झर्दै गरेको ग्यास लिइसकेका छौँ। यहाँ अरुणले चाहिँ ग्यास झारिसकेका छ। अनि के भयो यो कहाँ त्यहीँ छ हुन्छ ल।
36वटा ल पर हजुरआमाको 36वटा राख्दा हुन्छ होला नि होइन?
ओके लु बोक,
अरे भुक यतापट्टि
म क्यामेरा गरिदिन्छु।
हाउले मान्छे छन् यो संसारमा। उसलाई हल्कापट्टि बोकेर आएको छु अझ।
ल हामीले चाहिँ ग्यास लिइसकेका छौँ।
ल अन्त यहाँ चाहिँ
अब के प्याज किन्न आएको छौँ साथीहरू होइन, किमाको लागि प्याज। अनि त्यहाँदेखि कुन्जाले चाहिँ हेर्दो रहेछ यहाँबाट। अब हामी यहाँबाट चाहिँ नि प्याज, मोमो, मसला, अनि त्यहाँदेखि के लान्छौँ भन्ने अजिना प्लस के लाने भने अरू भनेको अरू के लाने, मैदा।
मैदा त हुँदैछ यता है।
मैदा लाने, उसले मैदाहरू गर्दैछ। यहाँ म प्याज छान्दैछु साथीहरू। मैदा पनि टक्क रेडी भइसकेको छ। यहाँ प्याज 1 केजी। सो फाइनली हामीले चाहिँ यहाँनिर चाहिँ
अस्ति चाहिँ मिठो छैन, मिठो छैन भन्ने, मिठो छैन भन्ने।
यहाँ चाहिँ हामीले सपिङ सकेर चाहिँ हामी जाँदैछौँ टक्कसँगले। सबै सामान अब चाहिँ किनिसक्यौँ होइन। अनि अब चाहिँ भने हामी रुम लाग्दैछौँ साथीहरू।
बाहिर
अब चाहिँ म टक्क रुमकै भिडियो तपाईँहरूलाई देखाइदिन्छु होइन, मोमो बनाएको टक्कसँगले। So let's go. So साथीहरू, फाइनल्ली हामी चाहिँ रुम आइसकेका छौँ होइन। सपिङ सकेर यहाँनिर मैदा ल्याइएको छ। यत्रो धेरै मैदा चाहिँदैन जस्तो लाग्छ, तर उसले मुछ्नु आँटेको छ। प्याज ल्याइएको छ, प्याज। अनि यहाँनिर के ल्याइएको छ, करेन्ट ल्याइएको छ।
हालौँ।
अनि त्यहाँदेखि यहाँ दही त अघिकै छँदैछ। यहाँ मेन गरी त यहाँनिर के आएको छ मेरो लागि, कोका कोला टु भन्ने आइरहेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँले किमा।
अब टक्क हाम्रो काम सुरु हुन्छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ धनियाँ र लसुनको पत्ता काटेर हामीले रेडी गरिसकेका छौँ भने यहाँनिर चाहिँ प्याज काट्ने काम भइरहेछ बाई मिस्टर अरुण लिम्बू। अनि त्यहाँदेखि यो चाहिँ हामीले किनेर ल्याएको, तर यहाँ राखिएछ, यसलाई चाहिँ यता राख्ने हो होइन साथीहरू। अनि यहाँ मैले चाहिँ भन्ने लसुन केलाउँदैछु, यो प्याज केलाइसकेको अघि। अनि टक्क अब किमा बनाउने काम भइरहेछ अहिले चाहिँ। कस्तो फिल भइरहेछ?
मजा आइरहेछ होइन, म रुन रुन आँटेको छु। I'm gonna cry guys, बस हे फेरि चिप्ने, हे फेरि चिप्ने। I'm gonna cry guys होइन, तर म हल्का काट्दै पनि छु। यहाँ काट्दा काट्दै म रुन थालेँ भनेदेखि माइन्ड नगर्नु होला होइन।
ओके।
मलाई थाहा थियो क्या म रुन्छु आज, कसैको कारणले रुन्छु भन्ने लागेको थियो होइन, लास्टमा चाहिँ रुनै पर्यो। लास्टमा रुवाउने चाहिँ
प्याजले साथीहरू, प्याजले यहाँनिर धोका दिएर चाहिँ अरुण चाहिँ एकदम रुँदैछ होइन। तपाईँहरू देख्न यता हेर त, कि गर्लफ्रेन्डले धोका दियो?
यस्तो गर्लफ्रेन्डले होइन, प्याजले धोका दियो, सिगाएर सिगाएर भइसक्यो।
छ्याउ, अब खाइँदैन मोमो आज, म हार दिन्छु बरु। यति प्याज काट्दा रोएर बिजोग छ है साथीहरू।
साथी रुगा लागिरहेको थियो होइन, अनि रुगा लागेर त्यसमाथि फेरि अनि अब यस्तो प्याजले आँखा पोलेपछि सिँगान त के कहाँ पुग्ने गरी आउँछ आउँछ।
अब चाहिँ भने हामीले सबै सामान रेडी गरिसकेका छौँ। यहाँनिर चाहिँ लसुनलाई चाहिँ पिसेर यस्तो मसिनो बनाइसकेका छौँ, पेस्ट बनाइसकेका छौँ। यहाँ प्याजलाई निचोर्ने काम भइरहेछ। यहाँनिर किमामा अघि के हालेको, यो
यो मोमो मसला र नुन हालेको।
मोमोको मसला हालेको छ। अब यो प्याज हाल्ने हो टक्कसँगले। मोमो मासुभन्दा धेरै चाहिँ प्याज हाल्ने हो, किन थाहा छ?
किन
पच्दैन भनेर। अन्त यो नि हाल्ने हो। अनि अरू अजिना छ, यो पत्ता पनि त हाल्नु पऱ्यो नि, पत्ता पनि हाल्ने हो।
पत्ता नै हाल्ने
देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हाम्रो यहाँनिर बिहाइन्ड the सिनबाट मोमो बनाउनु पनि सिक्न सक्नुहुन्छ है। फेरि फाइनल्ली हामीले चाहिँ सबै काम सक्यौँ होइन, किमा पनि बनाइसक्यौँ। अनि यहाँनिर चाहिँ तातिँदैछ हाम्रो लागि भन्दा नि मोमो बफ गर्ने पानी। त्यहाँदेखि यहाँनिर छ पिठो, अघि मैले मुछेको, यो किमा छ अघि हामीले तयार गरेको। अनि यहाँनिर चाहिँ हामी डल्लो बनाउँदैछौँ। अनि यो मोमो रेडी भइसकेको छ है। त्यहाँदेखि अब चाहिँ भने हामी मोमो बनाउने कामलाई धमाधम अगाडि बढाउँदैछौँ। तपाईँहरू देख्न सक्नु। ओइ
अब सरी
थुत्तु झन् झन् झुटो भयो नि।
सरी खोली है। ए देऊ न पिठो, पिठो लाउँछ अलिक गिलो भएछ कि आज उयो छ यता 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 यता।
पिठो चाहिँ तिमीले मुछेको है?
मैले मुछेको भने अघि चाहिँ होइन, अलि नराम्रो चाहिँ मैले हेरेको। लास्टमा मुस्नु मैले मुस्न चाहिँ मैले नै मुछेको हो साथीहरू होइन, तर अलिक बाक्लै भएछ
मुछ्नु चाहिँ मैले मुछेको हो, तर गिलो चाहिँ उसले बनाएको साथीहरू। फाइनल कुरा। सो अब चाहिँ पनि हाम्रो के स्टार्ट हुन्छ?
मोमो बनाउने कार्यक्रम स्टार्ट हुन्छ साथीहरू।
मोमो बनाउने कार्यक्रम स्टार्ट हुन्छ। फाइनल्ली साथीहरू हामीले चाहिँ यहाँ मोमो बनाइसक्न लागेको छौँ होइन। किमा अब यति उठेको छ, तर यो पनि ठिक ठिकै भएछ नि, अलिकति मात्रै धेरै भएछ। अनि त्यहाँदेखि उसले चाहिँ पेल्दैछ, मैले बनाउँदैछु भन्दा चाहिँ उल्टो हुन्छ होला। मैले चाहिँ पेल्दैछु, उसले बनाएको अलिअलि चाहिँ मैले पनि बनाएँ। यो जुन जुन नराम्रो छ त्यो चाहिँ मैले बनाएँ होइन, जुन चाहिँ राम्रो छ त्यो चाहिँ अरुणले बनाएको।
जुन चाहिँ राम्रो छ त्यो चाहिँ तिमीले बनाएको
अरे एकछिन त एउटै छ त अनि यो र तिम्रो अनुहार त। अनि कसरी बनाउनु पर्छ एकचोटि सिकाइदेऊ त, यहाँ भिडियो हेर्दै गर्नुहुने सबैलाई मोमो बनाउन सिकाउँदा।
गाइस। मोमो चाहिँ बनाउँदाखेरि डल्लो बनाउँदाखेरि चाहिँ च्याप्प यहाँ समाउनुपर्छ अरे, यहाँ समाउनुपर्छ, यहाँ समाउनुपर्छ, यहाँ समाउनुपर्छ, यहाँ समाउनुपर्छ, यहाँ समाउनुपर्छ, यहाँ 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 गर्दै टक्क मोमो बन्छ।
अलिक ठुलो बोल न। हो यसरी मोमो बन्छ। अनि मैले पनि बनाएको छु है साथीहरू, फेरि उसले मात्रै बनाएको भन्नुहुन्छ नि।
अझ राम्रो, अझ बेटर बनाउने तरिका भन्ने छु म।
अनि
यो बेल्ने तरिका चाहिँ यस्तो हो, यो अलिक पिठो गिलो भयो भने चाहिँ तपाईँले भनेको झन् तैँले भनेको छु, अलिक गिलो भयो भने चाहिँ गाइस होइन, पिठोमा टक्क हामीले अर्को फुका पिठो राख्दा पनि हुन्छ होइन।
पिठोमा होइन हौ,
अनि टक्कसँगले यसलाई चाहिँ टक्क बाक्लो बनाएर यसरी तानेर गर्न सकिन्छ। छ्याप्प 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 ल
गुड जब। यो चाहिँ कस्तो सेम त
त्यस्तो सेम। अनि अर्को बाटो बनाइदिन्छु म।
बनाऊ बनाऊ, म भिडियो गर्छु।
भेज मोमो टाइप, भेज मोमो टाइपको। यसलाई भेज मोमोको लागि चाहिँ यहाँ च्याप्प समाउने, चप्प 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 चप्प।
हाम्रो मोमो बनाउने कार्य चाहिँ एकदम सफल हुन लागिसक्यो है साथीहरू।
This is veg momo, this is called the veg momo guys. तपाईँ देख्न सक्नुहुन्छ यसरी बनाइन्छ भेज मोमो। अनि यो चाहिँ हाम्रो बफ मोमो र डल्लो बनाएको चिकन मोमो चाहिँ कस्तो बनाइन्छ भनेदेखि साथीहरू होइन, I'm gonna show you guys, I'm gonna show you guys. Chicken momo चाहिँ कसरी बनाइन्छ भनेदेखि टक्क यो भयो होइन, टक्क यहाँ समाउने होइन, समाउने, यसलाई टक्क यता ल्याउने, टक्क यसलाई यता ल्याउने, च्याप्ने, यसरी च्याप्ने, यसरी च्याप्ने, यसरी च्याप्ने, यसरी च्याप्ने, च्याप्ने, यहाँ च्याप्ने, यहाँ च्याप्ने, यहाँ च्याप्ने भाइ, यसरी बनाइन्छ होइन चिकन मोमो।
च्याप्ने हो त्यसरी, गुड हो। अहिले चाहिँ अघिको भन्दा राम्रो बनायो है, गुड। चिकन, बफ र भेज।
सबै बचाइहाल्यो त नि, यस्तो थिचिन्छ
यहाँ देख्न सक्नुहुन्छ मोमोको के हो type,
type.
buff, chicken and veg. तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो मोमो रेडी भइसक्यो। अब हामी यहाँनिर टक्क बसाउने हो गाइज। सो फाइनल्ली साथीहरू, हामीले चाहिँ यहाँ मोमो रेडी गरिसकेका छौँ होइन। अब यसलाई चाहिँ हामीले यसरी टक्क टक्क बसाउनु पर्ने हुन्छ। यहाँ अघि पानी तातिसकेको छ, अब यसमा टक्क राख्ने हो। यो दुईवटा स्टेप, योसँग 3 स्टेपको सेट छ। अनि ट्याक्क बिर्को लगाइदिने हो। अबको कति मिनटपछि पाक्छ?
10 देखि 15 मिनट लाग्छ।
10देखि 15 मिनटमा टक्क मोमो रेडी हुन्छ। अनि यहाँनिर अझै पनि छ हाम्रो मोमो हाल्नुपर्ने बाँकी नै। अब यो पहिले पाक्छ अनि त्यहाँदेखि यो हाल्ने हो साथीहरू।
आजको मुकबाङमा के के छ अरे?
आजको मुकबाङमा मोमो छ, अनि त्यहाँदेखि करेन्ट नुडल्स छ, प्याज छ, अलिकति सिगान पनि छ। साह्रै सिगान र पात उसको कति आउँछ आउँछ। गाइस देख्न सक्नुहुन्छ अहिले चाहिँ अचार बनिँदैछ होइन, हो कि होइन अरुण?
मेड बाई अरुण लिम्बू हो नि गाइस होइन।
मोमो यहाँ पाक्नु लागेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। वाउ, मेरो त मुखमा रस आइसक्यो साथीहरू, मेरो त मुखमा रस आइसक्यो साथीहरू। अनि मैले एउटा अर्को काम पनि गरिसकेको छु होइन। हामीले के काम गरिसक्यौँ भन्दाखेरि यो लगाइसक्यौँ हामीले। यसलाई के भन्ने,
वाल वाल भन न।
ब्याकग्राउन्ड वाल हामीले चाहिँ यहाँनिर चाहिँ सेतो पर्दा लगाइसक्यौँ, किनभने यहाँनिर भिडियो क्लियर आउनु पऱ्यो नि त होइन साथीहरू। यस्तो घेचाइ गुजुङ थियो। अनि त्यहाँदेखि अब यसरी छोपिएको छ। यो धन्दा कसले गर्छ मलाई थाहा छैन होइन।
ए मिस्टर सुशान्त लिम्बूले गर्छ।
अनि टक्कसँगले अब यहाँनिर भिडियो बन्छ हाम्रो, यहाँ बनिँदैछ। अब यो बनाउनु त बाँकी नै छ साथीहरू। अब टक्कसँगले म के खान्छु साथीहरू थाहा छ? This is my favorite drink, Coke. अब अरुणले यो स्ट्यान्ड तयार गर्दैछ अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ। सो अब यो स्ट्यान्ड चाहिँ यहाँनिर टक्क लगाएपछि चाहिँ फोन र अड्डाएर बनाइने भिडियो है साथीहरू। यो ल दुई सेट चाहिँ पाकिसकेको छ साथीहरू। अम्मो यो बोसो पक्लेर हेर न साथीहरू, अचारको लागि ऊ फेरि गर न। आमो
यतिको त हुनु पऱ्यो नि।
कुक भइसकेपछि त्यतिको त हुनै पर्यो होइन। कस्तो भयो रियाक्सन त त्यस्तो आएन त भयो।
वाउ,
अब मेरो पालो साथीहरू, तातो रहेछ हौ। वाउ वाउ
कस्तो दामी आयो। यसमा त यसमा छ।
साथीहरू दामी अचार, वाउ। आहा। अनि अब भने हाम्रो मुकबाङ सुरु हुँदैछ गाइज। तिमी के भन्न चाहन्छौ?
No, it's okay. I'm gonna eat because I'm very hungry right now, so I cannot.
हामी कतिवटा मोमो च्यालेन्ज गर्नु आँटेका छौँ?
हामीले 100वटा, 100वटा छ, 50 50वटा हाम्रो 100 50 50 च्यालेन्ज छ।
100?
हेरौँ कतिको हुन्छ सक्सेस।
औ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ भिडियो सुट हुने काम चाहिँ धमाधम भइरहेछ। यो भरे के को लागि हो? सिनेमेटिक सिनको लागि हो होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ सबै थोक रेडी भइसकेको छ है। यहाँनिर मोमो, कोक, नुडल्स, अचार, अनि लगभग हाम्रो सबै काम सकेको छ। अब चाहिँ हाम्रो मुकबाङ हुन आँटिरहेको छ है। सो साथीहरू, हामीले चाहिँ होइन गेमको पनिसमेन्टले गर्दा सेतै सेतो भएको थियो होइन। अनि त्यहाँदेखि हतार हतार नुहाउने भएको, अब त्यो सेतो भएको त भिडियो पनि बनाउनु भइएन रहेछ। अनि त्यहाँदेखि नुहाएर टक्क फ्रेस भएर आइसकेका छौँ। अनि त्यहाँदेखि अब भने हामी माथि डान्स क्लास जाँदैछौँ होइन, डान्स प्र्याक्टिसको लागि। अनि so guys, thank you for watching my video. अनि यस्तै बिहाइन्ड the scene हेर्नको लागि च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। मुकबाङको हरेक कुराको बिहाइन्ड the scene पनि आउँछ मेरो च्यानलमा। अनि त्यहाँदेखि डान्स कभर लगायत भ्लगहरू पनि आउँछ। सो गाइस, सब्सक्राइब गर्न नभुल्नु होला होइन। अनि thank you for watching my video. अहिलेलाई भने टाटा बाई बाई। त्योभन्दा अगाडि के भन्न चाहन्छु?
Bye bye, thank you so much for watching this our video guys. अनि त्यस पछाडि हाम्रो मुकबाङ भ्लग पनि सबैजनाले हेरेर साथ दिनु होला भन्दै हामी पनि छुटिन चाहन्छौँ। Bye bye, have a good day, take care, love you all.
Thank you.
Don't forget to subscribe.
Don't forget to subscribe. Bye bye. Bye bye and bye.
Subscribe के?